नमस्कार। आज हामी हालेका केही महत्त्वपूर्ण घटनाक्रम र विचारहरूमा अलिकति गहिरिएर हेर्ने प्रयास गर्दैछौँ।
हो।
हामीसँग विभिन्न समाचार रिपोर्टहरू छन्, बयानहरू पनि छन्, जसले नेपाली राजनीति समाजका अनेक पाटाहरूलाई छोएका छन्। मूलतः अहिलेका जुन स्थापित संरचनाहरू छन् नि, त्यसमा कस्ता चुनौतीहरू आइरहेका छन् अनि यो जवाफदेहिताको प्रश्न कहाँनिर छ, यतातिर अलि ध्यान दिउँ है त।
निश्चय पनि। आजका स्रोतहरूले हामीलाई पूर्व राष्ट्रपतिको सम्भावित राजनीतिक पुनरागमनदेखि लिएर
साँच्चै त्यो पनि छ है।
हो, अनि प्रमुख दलभित्रकै आलोचना, नयाँ दलले सामना गरेको अलि कानुनी झमेला जस्तो पनि देखिन्छ।
हो हो।
स्वतन्त्र उम्मेदवारीको कुरा छ, प्रशासनिक पारदर्शिताका सवालहरू पनि छन्। यी सबैलाई जोडेर हेर्दा एउटा ठुलै चित्र देखिन्छ के।
त्यसो भए सुरु गरौँ न त त्यही पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सम्भावित राजनीतिक पुनरागमनको चर्चाबाट। एमाले सचिव रघुवीर महासेठले भन्नुभए अनुसार पार्टी अध्यक्ष ओलीको सहमति र प्रस्ताव भयो भने उहाँ सक्रिय राजनीतिमा फर्कन सक्नुहुन्छ रे। पार्टी विधान वा संविधानले रोक्दैन भन्ने उहाँको तर्क छ।
हो, यो आफैमा एउटा महत्त्वपूर्ण राजनीतिक संकेत हो।
ओली र भण्डारी बीच मतभेद छैन पनि भन्नुहुन्छ उहाँ।
यसले एमाले भित्रको शक्ति सन्तुलन, गुटगत फेरबदल होला कि या ओली भण्डारी सम्बन्ध कस्तो छ भन्ने मात्रै होइन, बरु राष्ट्रप्रमुख जस्तो पदबाट अवकाश पाएपछि फेरि पार्टी राजनीतिमै फर्कनु कति ठिक हो भन्ने एउटा नजिरकै बहस सुरु गर्छ यसले।
होइन, हो नि।
महासेठको भनाइले त ढोका खुला देखायो, तर यो भयो भने भविष्यमा यसको असर कस्तो पर्ला त्यो हेर्नुपर्छ।
अब स्थापित पार्टीकै कुरा गर्दा कांग्रेसमा पनि अलि असन्तुष्टि देखियो नि सतहमा।
देखिएको छ।
नेता चन्द्र भण्डारीले त सभापति शेरबहादुर देउवाको कार्यशैलीको निकै कडा आलोचना गर्नुभएको छ।
हो, मैले पनि पढेँ त्यो।
जिम्मेवारी दिए पनि काम भएन, अझ विशेष गरी नेवी संघ, तरुण दल जस्ता भ्रातृ संगठनमा चुनावै नगरी मनोनयन गर्दा निष्क्रिय भए भनेर। घाँस काट्न नसक्नेलाई जिम्मेवारी दिएर भएन भन्ने जस्तो कडा टिप्पणी गर्नुभयो।
हो, पार्टीभित्रै यस्तो सार्वजनिक आलोचना, त्यो पनि महाधिवेशन नजिकिँदै गर्दा आउनुले पक्कै अर्थ राख्छ।
के अर्थ लाग्छ होला?
यसले एकातिर पार्टीभित्र अलि स्पेस छ कि जस्तो देखाए पनि अर्कोतिर नेतृत्वप्रति गहिरो असन्तुष्टि रहेछ भन्ने संकेत गर्यो नि त।
हो।
यस्तो कुराले त अब आउने महाधिवेशनको प्रतिस्पर्धालाई पनि असर पार्न सक्छ। यो खालि कार्यशैलीको आलोचना हो कि अथवा शक्ति सङ्घर्षकै कुरा हो, त्यो हेर्नुपर्छ।
अर्कोतिर भर्खरै आएको नयाँ शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी पनि विवादबाट पर छैन।
छैन छैन।
सांसद विता गौतमले त पार्टी सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साध्न खोजियो, झुटा मुद्दा लगाइयो भन्नुभएको छ। उहाँको तर्क के छ भने नयाँ दल आयो, पुरानालाई चुनौती दियो, त्यसैले सत्ता पक्षले नै यस्तो गरिरहेको हो रे।
यो त निकै गम्भीर आरोप भयो। यसले राजनीतिक प्रतिस्पर्धा र कानुनको प्रक्रिया कसरी प्रयोग भइरहेछ भन्ने प्रश्न उठाउँछ।
हो त।
नयाँ शक्ति आउँदा प्रतिरोध हुनु अस्वाभाविक त होइन, तर त्यो प्रतिरोध राजनीतिक मात्रै हो कि त्यसमा राज्य शक्तिकै दुरुपयोग छ, यो कुराले लोकतन्त्र कस्तो छ भन्ने देखाउँछ।
न्याय प्रणालीमाथि नै शङ्का उब्जिने भयो नि यस्तो कुराले त।
हो नि।
अब हेर्नुहोस्, यो दलीय राजनीतिको रस्साकसी एकातिर छ, अर्कोतिर रूपन्देही–३ मा उपनिर्वाचन हुँदैछ। त्यहाँ लेखनाथ गैरेले स्वतन्त्र उम्मेदवारी दिनुभयो।
त्यो पनि सुने।
उहाँले त राज्यका निकायमा एकदमै राजनीतिकरण भयो, नागरिकमा वितृष्णा बढ्यो भन्दै सुशासन, राम्रो कानुन, समानुपातिक बजेट वितरण जस्ता एजेन्डा ल्याउनु भएको छ।
स्थानीय मुद्दा पनि छन् है उहाँका।
छन् नि। गौतम बुद्ध विमानस्थल चलाउने, तिनाउ नदीको अवैध उत्खनन रोक्ने, सीमामा हुने चोरी निकासी रोक्ने अनि किसानका मल बिउ सिँचाइ समस्या समाधान गर्ने प्राथमिकता छन् रे।
यो घटनाले दलीय व्यवस्थाप्रति एक किसिमको मोहभङ्ग जस्तो र वैकल्पिक नेतृत्वको खोजी बढेको हो कि भन्ने संकेत गर्छ है।
हो जस्तो छ। स्वतन्त्र उम्मेदवारी त बढेको बढै छ पछिल्लो समय।
तर प्रश्न उठ्छ कि यो राष्ट्रिय स्तरमै विकल्प बन्न सक्ला या यो खालि स्थानीय तहको तात्कालिक असन्तुष्टि मात्र हो? गैरे जस्ता उम्मेद्वारले उठाएका मुद्दाहरू त सिधै जनताको दैनिकीसँग जोडिएका छन् नि। सायद ठूला दलहरूले यतातिर ध्यान दिन सकेनन् कि।
हुन सक्छ।
अब अलिकति प्रशासनिक र कानुनी मामिलातिर जाउँ। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई।
भ्यू टावरको कुरा?
हो, त्यही काठमाडौँ भ्यू टावरको नक्सा पास प्रकरणमा आफूमाथि भ्रष्टाचारको आरोप लागेकोमा उहाँले अस्वीकार गर्नुभयो, चरित्र हत्या भयो, छानबिन होस् भन्नुभएको छ।
यो त सिधै जवाफदेहिताको प्रश्न भयो। सार्वजनिक पदमा बसेको व्यक्तिको निष्ठा, पारदर्शिताको कुरा हो।
हो, तर फेरि यही भ्यू टावरका ठेकेदार मनोज भेटवाल,
जो चेक बाउन्समा पक्राउ परेका थिए?
हो, 10 करोडको चेक बाउन्स आरोपमा उनलाई त अदालतले स्वास्थ्यको कारण देखाएर म्याद थप नगरी छोडिदियो रे।
ए, हेर्नुहोस् त, यी दुई घटनाले सार्वजनिक परियोजनाहरूमा हुने प्रशासनिक र कानुनी प्रक्रिया कति जटिल अनि कहिलेकाहीँ विवादास्पद हुन्छन् भन्ने देखाउँछ।
साँच्चीकै पारदर्शिता र जवाफदेहिता कति चुनौतीपूर्ण रहेछ भन्ने देखियो।
एकदमै।
प्रसङ्ग बदलौं। छिमेकी भारतको हिमाचल प्रदेशबाट एउटा दुखद खबर छ।
के भएछ?
त्यहाँ मनसुनले गर्दा, बाढी पहिरोले गर्दा 75 जनाको मृत्यु भएछ, 288 जना घाइते छन्।
ओहो, नराम्रो भएछ।
चम्बा र मण्डी जिल्लामा पुलहरू पनि बगेका छन् रे। यो त क्षेत्रीय विपदकै एउटा उदाहरण भयो।
हो नि, यो प्राकृतिक विपत्तिले जलवायु परिवर्तन र हाम्रो पूर्वाधार विकास कस्तो छ भन्ने सोच्न बाध्य बनाउँछ। आज हामीले राजनीतिक नेतृत्वका चुनौती, पार्टीभित्र बाहिरका द्वन्द्व, वैकल्पिक राजनीतिको खोजी अनि प्रशासनिक र कानुनी जटिलताहरू हेर्यौं। यी सबै घटनाक्रमले कतै न कतै अहिले चलिरहेका मान्यता र संरचनामाथि प्रश्न उठाएका छन्।
हो, यी सबै कुरालाई समग्रमा हेर्दा एउटा गहिरो प्रश्न उठ्छ जस्तो लाग्यो मलाई।
के प्रश्न?
कि हाम्रो समाजमा सार्वजनिक जीवन र पदमा जवाबदेहिताको माग, त्यो अपेक्षा चाहिँ बढ्दै गएको हो, तर त्यसलाई पूरा गर्ने, सुनिश्चित गर्ने संयन्त्रहरू चाहिँ झन कमजोर पो हुँदै गएका हुन् कि?
यो निकै महत्त्वपूर्ण प्रश्न हो। यसबारे घोत्लिनु पर्ने देखिन्छ।
हो, आजलाई यति नै गरौँ, फेरि भेटौँला।
हुन्छ, नमस्कार।
नमस्कार।